नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा स्वागत छ बीपी मिडिया युट्युब च्यानलमा। आज तपाईहरुलाई यो च्यानल मार्फत सिंह राशि हुनेहरूको 2077 साल कस्तो हुनेछ भन्ने विषयमा चर्चा गर्नेछौँ। सिंह राशि हुनेहरूको 2077 साल कर्मक्षेत्र र व्यापारतर्फ हेर्दा गर्दै गरेको कार्यबाट राम्रो सफलता प्राप्त हुने साथै पद उन्नतिको योग बनेको छ। यो वर्ष नयाँ जागिरको अवसर मिल्ने पनि देखिन्छ। राजनीतिको जुनसुकै तहमा हुनुहुन्छ भने यो वर्ष विशेष लाभ उठाउने वर्ष रहन सक्छ। राजनेताहरूमा भने केही तनाव सिर्जना हुन सक्ने पनि देखिन्छ। यो वर्ष साहित्यिक, सङ्गीत, कलाकार, सर्जकहरूमा भने राम्रो अवस्था देखिएको छ। कानुन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो वर्ष अवश्य जित हुन सक्छ। छैटौँ भावको शनिले तपाईँलाई एकदम राम्रो साथ दिइरहेको देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूको लागि पनि यो वर्ष उन्नति र प्रगतिको वर्ष रहनेछ। सामाजिक परिवेशको हिसाबले असार, साउन, माघ, फागुन, चैत महिना राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले पनि यो वर्ष राम्रो मानिएको छ। विशेष गरी तपाईँका लागि जेठ, असार, मङ्सिर, माघ महिना आर्थिक लाभ मिल्ने देखिन्छ। यो वर्ष शिक्षा क्षेत्रको दृष्टिकोणले प्रारम्भिक र उच्च शिक्षा हासिल गर्ने दुवैका लागि निकै राम्रो वर्ष मान्न सकिन्छ। अध्ययन अध्यापन दुवै क्षेत्रलाई फलदायी देखिन्छ। मेहनतका साथ अगाडि बढ्नुहोला। हजुरहरूको लागि वैशाख, जेठ, भदौ, असोज, मङ्सिर, पुस र माघ महिना निकै राम्रो मान्न सकिन्छ। स्वास्थ्यका दृष्टिले यो वर्ष राहुको गोचर पनि राम्रो नै रहेको छ। त्यस्तो ठुलो समस्या नआउला, सानोतिनो समस्याले भने सताउन सक्छ। साउन, भदौ, असोज र चैत महिना यहाँहरूको लागि त्यति राम्रो मानिएको छैन। प्रेम र वैवाहिक दृष्टिकोणले यो वर्ष प्रेम सम्बन्ध राम्रो भएर जानेछ। वैवाहिक सम्बन्धमा रहनुभएकाहरूको लागि भने त्यति राम्रो मानिएको छैन। सामान्य उतार चढाव आउन सक्ने देखिन्छ। दुवैले एक अर्काको मनोभावना बुझेर अगाडि बढ्नुभयो भने निकै राम्रो मानिएको छ। पारिवारिक दृष्टिले यो वर्ष तपाईँका लागि सामान्य असमझदारी आउन सक्छ। आर्थिक लेनदेनको कारणले तपाईँको कुल कुटुम्बसँगको सम्बन्धमा केही नराम्रो आउन सक्छ। यो कुरामा भने विशेष ध्यान पुर्याउनुहोला। परिवारमा शुभ मङ्गलिक कार्य हुने पनि देखिन्छ। यात्राका दृष्टिकोणले तपाईँका लागि वैदेशिक यात्रा बन्न सक्ने देखिएको छ भने धार्मिक यात्राहरू पनि हुन सक्छ। हजुरहरूको लागि शुभ अङ्क 1, 3, 5 को प्रयोग गर्नुहोला। शनिबारको दिन कुनै पनि नयाँ कार्य नगर्दा राम्रो हुनेछ। समग्र रूपमा यो वर्ष तपाईँका लागि राम्रो मानिएको छ। राशिफलले जे जस्तो कुरा भने तापनि भाग्यमा होइन, कर्ममा विश्वास गर्नुहोस्। सफलता तपाईँको हातमा हुनेछ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।